तपाईहरुले कमेन्टमा प्रश्न सोध्नु भएको रहेछ, म जवाफ दिन चाहन्छु। प्रश्न यस प्रकार छ, मैले बप्तिस्मा लिएको तर सियोन मण्डलीबाट रहेछ, पिता पुत्र पवित्र आत्माकै नाममा लिएको, तर पवित्र आत्मा उनीहरूले आङसाङ हाङलाई मान्दो रहेछ। अब मैले फेरि उनीहरू झुटो शिक्षा हो भनेर थाहा पाएँ। अब मैले फेरि येशू ख्रीष्टलाई विश्वास गर्नको लागि पुनः बप्तिस्मा लिनुपर्छ कि पर्दैन भनेर प्रश्न सोध्नु भएको रहेछ। राम्रो प्रश्न तपाईँले गर्नुभयो। अब सबैभन्दा पहिला सुरुमा सियोन चर्चलाई बप्तिस्मा दिने अधिकार छैन। बप्तिस्मा भनेको केवल एउटा विधि र पानीमा डुब्नु मात्र होइन। बप्तिस्मा भनेको प्रभु येशू ख्रीष्टको चेला भएको कुराको प्रमाण हो। त्यसकारणले गर्दा जसले प्रेरितीय शिक्षालाई पालन गरेको छ, जसले वचनको शिक्षालाई सही तरिकाले पालन गरेको छ, बुझेको छ, उसले मात्र बप्तिस्मा पाउने हो। सियोन मण्डली अर्थात् आङसङ हङलाई विश्वास गर्ने मानिसहरूले सुरुमा विश्वासी बनाउनको लागि अर्थात् उनीहरूको अनुयायी बनाउनको लागि सुरुमा नै बप्तिस्मा दिने गर्दछन्। तर बाइबलको सिद्धान्त यो होइन। वचनले हामीलाई क्लियरसँग के सिकाएको छ भने पहिला हामीले परमेश्वरको विषयमा बुझ्नुपर्छ, हामी चेला बनिसकेपछि मात्र बल्ल बप्तिस्मा हामी लिने गर्छौँ। तपाईँले सियोनको शिक्षा झुटो हो भन्ने कुरा बुझ्नु भएको छ। अब चाहिँ तपाईँ बप्तिस्मा लिनको लागि तयार हुनुहुन्छ, किनभने जब हामी प्रभु येशू ख्रीष्टलाई बुझ्छौँ, हामी को हौ र प्रभु को हुनुहुन्छ भनेर बुझिसकेपछि मात्र बल्ल हामीले बप्तिस्मा लिन्छौँ। तपाईँको बप्तिस्मा भएको छैन। तपाईँ एकपटक फेरि मण्डलीमा राम्रोसँग परमेश्वरको वचनको शिक्षालाई बुझ्नुहोस् अनि बप्तिस्मा गर्नुहोस्। के छ त्यस्तो जुन सियोन मण्डलीले गलत रूपमा प्र्याक्टिस गरिरहेको छ? उनीहरूको मुक्तिको सिद्धान्त गलत छ, किनभने उनीहरूले निस्तार चाडलाई मुक्ति दिने एउटा विधिको रूपमा पालन गर्ने गर्दछन्। तर प्रेरितहरूको शिक्षा यो छ कि यदि हामीले येशू ख्रीष्टमाथि विश्वास गर्यौँ, परमेश्वरको अनुग्रहमाथि, भने हामीले कुनै पनि विधि अनि कर्महरू पालन गर्नु पर्दैन। येशू ख्रीष्टमा ती सबै कर्महरू पुरा भएको छ। यदि तपाईँ बप्तिस्माको विषयमा प्रभु येशू ख्रीष्टको बारेमा बुझ्न चाहनुहुन्छ र तपाईँ पहिले सियोन मण्डलीमा वचनको सही शिक्षालाई बुझ्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्नुहोस्।